भारतले आफ्नो नयाँ संसद भवनमा अखण्ड भारतको मुरल नक्सा बनाएपछि नेपालमा त्यसको व्यापक विरोध भइरहेको छ। कतिपयले यो सन्दर्भमा भारतसँग स्पष्टीकरण माग्नुपर्ने बताएका छन् भने कतिपयले नेपालले पनि भारतकै शैलीमा आफ्नो ग्रेटर नेपालको नक्सा जारी गर्नुपर्ने प्रतिक्रिया दिइरहेका छन्। ग्रेटर नेपाल नक्सा के हो र आजको सन्दर्भमा यसको आधार के के छन्, हेरौँ यो रिपोर्ट।
भारतले जारी गरेको अखण्ड भारत नक्सालाई लिएर पाकिस्तान र बङ्गलादेशले भारतसँग स्पष्टीकरण माग गरिसकेका छन्। तर नेपाल सरकारलाई भने यो विषयले कुनै असर परे जस्तो देखिन्न। सरकारी तहबाट कुनै प्रतिक्रिया नआउँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने भारतको ज्यादतीलाई उसकै भाषामा जवाफ दिँदै महानगर मातहतका सबै कार्यालयहरूमा ग्रेटर नेपालको नक्सा प्रयोग गर्ने निर्णय गरेका छन्। यस्तै धरान उपमहानगरका मेयर हर्क साम्पाङले समेत आफ्नो मातहतमा ग्रेटर नेपालको नक्सा राखिने बताएका छन्। बालेन र हर्कको यो कदमले कूटनीतिक तहमा ठोस असर त नपर्ला, तर भारतीय ज्यादती स्वीकारेर बस्ने नेतृत्वलाई गतिलो झापड भने दिएको छ। ग्रेटर नेपालको अवधारणालाई कतिपयले हास्यास्पद बताउने गरेका छन् भने कतिपयले आजको समयमा यसको कुनै औचित्य र आधार बाँकी नरहेको बताउने गरेका छन्। तर कुनै समय नेपालको अधीनमा रहेका भूभागहरू फिर्ता माग्ने आधार नेपालसँग छैन त? यो बुझ्नका लागि सन् 1816मा भएको सुगौली सन्धिको बारेमा थाहा पाउनु आवश्यक छ। कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चन पुग्यो। नेपालको भूभागलाई टिस्टादेखि सतलजसम्म 1373 किलोमिटरबाट खुम्च्याएर 885 किलोमिटर कायम गरियो। पछि सन् 1947मा अङ्ग्रेजहरूले भारत छाडेर गएदेखि उक्त भूभाग भारतकै अधीनमा रहेको छ। पूर्वको दार्जिलिङ, सिक्किम तथा पश्चिमको कुमाउँ र गढवाल राज्य नेपालमा औपचारिक रूपमा गाभिएर पुनः नेपालको सिमाना टिस्टादेखि सतलजसम्म पुगेर निर्माण हुनुपर्छ भन्ने अवधारणा ग्रेटर नेपालका अभियन्ताहरूले गर्दै आएका छन्। अङ्ग्रेजहरू भारतीय उपनिवेश छाडेर गइसकेपछि नेपालको भूमि स्वतः नेपाललाई फिर्ता आउनुपर्ने हो। तर नेपालको उदासीनताले गर्दा उनीहरूले सो भूभाग भारतलाई नै जिम्मा लगाएर गएका थिए। सन् 1950मा भएको शान्ति तथा मैत्री सन्धिको धारा 8मा प्रष्टसँग नेपाल र बेलायतबीच विगतमा भएका सबै सन्धि, सम्झौता एवं समझदारी रद्द हुन्छन् भनेर उल्लेख गरिएको छ। त्यसैलाई आधार बनाएर नेपालले उक्त भूभागमा दाबी गर्न सक्छ, तर भारत पराधीन मानसिकता बोकेका नेतृत्वले यसमा कुनै चासो देखाउन सकेको छैन। दुई देशका प्रभुत्व समूहले बनाएको इपिजी प्रतिवेदन बुझ्न समेत भारतले आनाकानी गरिरहँदा नेपाल सरकार भने मौन रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।